देशका लागि प्रस्तावित 14 जना राजदूतको सिफारिश फिर्ता लिने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश, फिर्ता लिनुपर्ने कारण पेश गर्न निर्देशन। उपप्रधान तथा अर्थमन्त्री महराद्वारा बेजिङमा चिनिया प्रधानमन्त्री ली खच्याङसँग भेटवार्ता, दुई मुलुकबीच भएका सहमति कार्यान्वयन लगायतका विषयमा छलफल। कंग्रेस भ्रातृ संगठन नेविसंघको नयाँ नेतृत्व चयनका लागि मतदान जारी, सहमहामन्त्री सहित 6 जना निर्विरोध निर्वाचित। सैन्य भन्दा अघि नै जेलमा रहेका कैदीलाई मुक्त गर्ने टर्की सरकारको तयारी। र नेपाली धावक हरिकुमार रिमालद्वारा 46औं स्थानमा रहँदै रियो ओलम्पिकको 5000 मिटर दौड़ पूरा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार शुरू गरौं प्रमुख प्रसंगबाट।
चीन भ्रमणमा रहेका उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले आज चिनिया प्रधानमन्त्री ली खच्याङसँग भेटवार्ता गर्नुभएको छ। सो अवसरमा दुई मुलुक बीचको सम्बन्ध सुदृढीकरण, नेपालको नयाँ सरकारको प्राथमिकता तथा चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री लीको नेपाल भ्रमण लगायतका विषयमा छलफल भएको छ। अघिल्लो सरकार र चीनबीच भएका सहमति तथा सम्झौता कार्यान्वयनबारे पनि भेटमा कुराकानी भएको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ। सरकारको विशेष दूतका रूपमा चीन जानुभएका उपप्रधानमन्त्री महराले चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेट्ने प्रयास गरिरहनु भएको उहाँका स्वकीय सचिव हिमाल शर्माले जानकारी दिनुभयो। आज रातिसम्म राष्ट्रपति सीसँग भेटवार्ता हुने सम्भावना रहेको शर्माको भनाइ छ। महराले हिजो परराष्ट्र मन्त्री वाङ यीलाई भेटेर राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट चिनिया राष्ट्रपति सी र प्रधानमन्त्री लीलाई पठाइएको नेपाल भ्रमणको निमन्त्रणा हस्तान्तरण गर्नुभएको थियो।
उद्घाटन भएको 10 दिनपछि कंग्रेस भ्रातृ संगठन नेपाल विद्यार्थी संघको नयाँ नेतृत्व चयनका लागि निर्वाचन भइरहेको छ। मध्याह्न 12 बजेदेखि शुरू भएको मतदान साँझ 7 बजेसम्मका लागि तय गरिए पनि मतदाताको ठूलो संख्या बाँकी रहेकाले राति 10 बजेसम्मका लागि थप गरिएको निर्वाचन समितिका संयोजक भरत प्रसाद खरेलले जानकारी दिनुभयो। यसैबीच सहमहामन्त्री सहित 6 जना निर्विरोध भएका छन्। सहमहामन्त्रीमा परमेश्वर शाह र सदस्यतर्फ सीतारा बानु, कल्पना खड्का, सरोज खत्री, गीता सीता गौतम र सुमित्रा शाही निर्विरोध निर्वाचित भएको निर्वाचन समितिले जनाएको छ। पदाधिकारी सहित 129 पदका लागि भएको निर्वाचनमा 1 अध्यक्ष, 11 उपाध्यक्ष, 2 महामन्त्री, 13 सहमहामन्त्री, 1 कोषाध्यक्ष र 101 जना सदस्यका लागि झण्डै 700 जना प्रतिस्पर्धामा छन्। मतदानका लागि 3852 जना प्रतिनिधि चयन भएका छन्। अध्यक्षमा 7, उपाध्यक्षमा प्रदेशबाट 49 र संरक्षित कोटाबाट 22, महामन्त्रीमा 6, सहमहामन्त्रीमा 41 र कोषाध्यक्षमा 8 जना प्रतिस्पर्धामा छन्। अध्यक्षमा संस्थापन पक्षबाट नयन सिंह महर र पौडेल पक्षबाट मनोज मणि आचार्यको नेतृत्व प्यानलसहित चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। यस्तै शुभराम बस्नेत, आनन्द त्रिपाठी, नगेन्द्र सिंह ठकुरी, बचन कार्की र लक्ष्मण आचार्य पनि अध्यक्षको प्रतिस्पर्धामा हुनुहुन्छ। यसैबीच आजको भक्सपपमा हामीले 9 वर्षपछि भएको निर्वाचनमा सहभागी हुन पाउँदा कस्तो लाग्यो भनी निर्वाचनमा सहभागी मतदातालाई सोधेका छौं।
राजन अर्याल, प्रदेश नम्बर 5। नेवी संघलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउनको लागि हामी एउटा युवा नेतृत्व चयन गर्ने अवसर पायौं। नेवी संघको नेतृत्व पनि एउटा अन्यल अवस्थामा थियौं। जस एउटा नेवी संघलाई चाहिँ एउटा नयाँ नेतृत्वले अब मार्गदर्शन गर्ने नेतृत्व चाहिँ अब हामी पाउँछौं भन्ने अपेक्षा गरेको छु मैले।
दीपक खड्का, एकदमै मलाई खुसी लागिरहेको छ। यो चाहिँ 9 वर्ष पछाडि चाहिँ यो अधिवेशन हुँदैछ। यो नेतृत्व असल, सक्षम र इमान्दार, कर्मठ, निष्ठावान व्यक्तित्वलाई चाहिँ चयन गर्नको लागि प्रत्येक चाहिँ प्रतिनिधिहरूको चाहिँ भोट चाहिँ आफ्नो चाहिँ सुरक्षित साथ चाहिँ उनीहरू दिएर एउटा चाहिँ कुशल नेतृत्व चाहिँ उनीहरूले चयन गर्नेछन्।
मेरो नाम सपना बोरा र धेरै ढिलो भए तापनि भयो, तर त्यसमा त एकदमै हामी खुसी नै हुनुपर्छ। म पनि एकदम खुसी छु। अहिले यो कन्टेक्स्टमा आएर धेरै पछि छानिँदाखेरि मान्छेहरू अलि पोलिटिकल्ली होइन टेक्निकल्ली सब अवेर हुनुहुन्छ होइन, कि हामी सबैजनाले एकदम बेस्टलाई नै एकदम जिताउँ होइन, एउटा कन्ट्री लेभलमै जाने एउटा प्रतिनिधि हामीले छानेको छौँ उहाँहरूलाई होइन, त्यसले अभियसली अब पछि गएर एकदमै हेल्प गर्छ नै।
म धर्मराज पाण्डे। लामो अन्तराल उद्घाटन सत्र 23 गते भए तापनि 32 गतेसम्म कुर्नु पर्दा अलि नरमाइलो त लाग्यो, तर पनि त्यो दिनको थकान आजको मतदान गर्न पाउँदाखेरि एकदम खुसी लागेको छ।
म दिपेन्द्र पटेल। किनभने नेतृत्वको विकास पनि हुन्छ, यो देशलाई अब नयाँ नेतृत्व दिने एउटा विद्यार्थी नेता उत्पन्न हुन्छ र देशलाई सञ्चालन गर्न पनि उसले टेवा पुर्याउने रहेछन् जस्तो लागिरहेको छ। आज मलाई धेरै खुसी लागिरहेको छ।
सर्वोच्च अदालतले विभिन्न देशका लागि प्रस्तावित 14 जना राजदूतको सिफारिश फिर्ता लिने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले सिफारिश फिर्ता लिने निर्णय अर्को आदेश नभएसम्म कार्यान्वयन नगर्न सरकारलाई आदेश दिएको हो। सर्वोच्चले सिफारिश फिर्ता लिने निर्णय गर्नुपर्नाको कारण भदौ 8 गते भित्र पेश गर्न पनि सरकारलाई आदेश दिएको छ। यसअघिको सरकारले सिफारिश गरेका 22 जना मध्ये परराष्ट्र सेवाका 8 जनाको मात्र सुनवाई भएको थियो। सुनवाई नहुँदै सरकारले बाँकी 14 जनाको नाम फिर्ता लिएको थियो। संसदीय समितिमा पुगेर पनि सुनवाई प्रक्रिया अघि नबढ़ाई नाम फिर्ता गरिएको भन्दै युवराज कार्की, खड्गबहादुर केसी लगायत 4 जनाले सरकार विरूद्ध गत सोमबार रिट दायर गर्नुभएको थियो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, व्यवस्थापिका संसद र संसदीय सुनवाई विशेष समितिलाई विपक्षी बनाइएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले क्रसर उद्योग सञ्चालनका लागि नयाँ मापदण्ड निर्माणको गृह कार्य थाल्न सरकारवाला मन्त्रालयलाई निर्देशन दिनुभएको छ। गृह, स्थानीय विकास, उद्योग, वातावरण र वन मन्त्रालयका सचिवसँग आज भएको संयुक्त छलफलका क्रममा प्रधानमन्त्रीले अहिलेको मापदण्ड वैज्ञानिक नभएको भन्दै नयाँ बनाउन निर्देशन दिनुभएको हो। भौगोलिक विविधतायुक्त मुलुकमा क्रसर उद्योग सञ्चालन सम्बन्धी एउटै मापदण्ड बनाउनु वैज्ञानिक नहुने प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्रीले भूकम्पपछिको पुनर्निर्माणको काममा अवरोध नहुने गरी क्रसर उद्योग सञ्चालनमा सहज वातावरण बनाउन पनि निर्देशन दिनुभयो। क्रसर उद्योग सञ्चालनमा प्रभाव पर्दा त्यसको सबैभन्दा ठूलो असर पुनर्निर्माणमै पर्ने भन्दै उहाँले छिटै नयाँ मापदण्ड बनाएर लागू गर्ने गरी काम अघि बढाउनु पर्ने उल्लेख गर्नुभयो। बैठकमा उपस्थित सचिवहरूले हिमाल, पहाड़ र तराईमा एउटै मापदण्ड भएकाले क्रसर उद्योग सञ्चालन र मापदण्ड कार्यान्वयनमा समस्या आएको, ढुङ्गा गिटी बालुवा समयमै ननिकाल्दा विकास निर्माण प्रभावित हुनका साथै त्यसले तल्लो तटीय क्षेत्रका बस्तीमा जोखिम बढेको बताएका थिए।
एमाले स्थायी समिति सदस्यहरूले संविधानमा उल्लेख गरेको समयभित्रै तीनै तहको निर्वाचन गराउन सरकारलाई दबाव दिनुपर्नेमा जोड़ दिएका छन्। धुमाराई स्थित पार्टी कार्यालयमा बसेको स्थायी समिति बैठकमा बोल्ने सदस्यले स्थानीय प्रदेश र संघीय तहको निर्वाचन गराउन सरकारलाई दबाव दिने गरी रणनीति बनाउन नेतृत्वको ध्यानाकर्षण गराएका हुन्। आफू नेतृत्वको सरकारले मंगिरमा स्थानीय निकायको निर्वाचन गर्ने तयारी गरेको भए पनि माओवादी नेतृत्वको सरकारले चैतमा मात्र गर्ने तयारी गरेको भन्दै त्यसको प्रतिवाद गर्न पार्टीको ध्यानाकर्षण गराएको प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। नेताहरूले आफू नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम, बजेट, सरकार परिवर्तनपछिको अवस्था र स्थानीय तहको निर्वाचनका विषयमा कार्यकर्तालाई प्रशिक्षण दिन पनि नेतृत्वलाई सुझाएका छन्। बैठकमा प्रदेश कमिटिका संयोजक तोक्ने विषयमा छलफल भए पनि निर्णय नभएको भट्टराईले बताउनुभयो। आजको बैठकमा झलनाथ खनाल, अष्टलक्ष्मी शाक्य, गोकर्ण विष्ट, योगेश भट्टराई, शंकर पोखरेल र मुकुन्द न्यौपानेले धारणा राख्नु भएको छ। बाँकी सदस्यले भोलि बस्ने बैठकमा धारणा राख्ने भट्टराईले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। इन्धन बिक्रीमा ठगी गरेको भन्दै ललितपुरका दुईवटा पेट्रोल पम्प सील गरिएको छ। गुणस्तर तथा नापतोल विभाग, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, राष्ट्रिय उपभोक्ता हित संरक्षण मञ्चले आज संयुक्त रूपमा गरेको अनुगमनका क्रममा ठगी गरेको भेटिएपछि सीलबन्दी गरिएको हो। उपभोक्तालाई कम परिमाणमा इन्धन दिँदै गरेको भेटिएपछि वज्रबाराही नगरपालिका 16 लेले स्थित टीका भैरव सेन्टर पम्प र हरिसिद्धि स्थित त्रिशक्ति भवानी फ्युल स्टोर सील गरिएको अनुगमनकर्ताले बताएका छन्। कुमारीपाटी स्थित मच्छिन्द्र आयल स्टोरलाई भने सील नगरे पनि बिक्री वितरणमा रोक लगाएको छ। अनुगमनको क्रममा टीका भैरव सेन्टर पम्पमा दुई मध्ये एउटा मात्र डिजेल मेसिन सञ्चालनमा रहेको थियो, जसमध्ये एलटी एनलग मेसिनबाट उपभोक्तालाई कम मात्रामा तेल वितरण गरेको पाइएको थियो। टोलीले पम्पबाट बिक्री वितरण गरिएको डिजेलको मात्रा मापदण्ड भन्दा कम भेटिएको थियो। त्यस्तै त्रिशक्ति भवानी फ्युल स्टोरले पनि मापदण्ड भन्दा कम डिजेल बिक्री वितरण गरेको पाइएको छ।
प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले 2074 माघ 7 गतेसम्ममा स्थानीय प्रदेश र संघीय निर्वाचन गर्न तयार रहेको बताउनु भएको छ। तनहुँमा आज आयोजित एक कार्यक्रममा यादवले राजनैतिक प्रतिबद्धता भएमा निर्वाचन गर्न आयोग तयार भएको बताउनुभयो। यादवले भन्नुभयो, राजनैतिक निर्णय गरेमा 90 देखि 120 दिनसम्ममा आयोगले निर्वाचन गर्न सक्छ। संविधानको कार्यान्वयन गर्न राजनीतिक दल र सरकार तयार भएपछि आयोगले सहयोग गर्ने हो। सरकार फेरिए पनि निर्वाचन सम्पन्न गर्नका लागि आयोगलाई अप्ठ्यारो नपर्ने उहाँको भनाइ थियो।
विभिन्न दलका सांसदहरूले यातायात क्षेत्रमा बढ्दै गएको सिन्डिकेटका कारण बस दुर्घटना भएर मानवीय क्षति हुने गरेकाले प्रभावकारी कदम चाल्न सरकारको ध्यानाकर्षण गराएका छन्। काभ्रेको बिर्ता देउरालीमा गत 31 गते भएको बस दुर्घटनाको कारण पनि सिन्डिकेट नै भएको भन्दै उनीहरूले यातायात क्षेत्र व्यवस्थित हुनुपर्ने माग गरेका हुन्। संसदको आजको बैठकमा बोल्दै कंग्रेस सांसद तीर्थ बहादुर लामाले सिन्डिकेटका कारण सवारी दुर्घटना बढेकाले सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताउनुभयो। सांसद कमला पुनले क्षमताभन्दा धेरै यात्रु बोकेका कारण काभ्रेमा बस दुर्घटना भएको बताउनुभयो। यातायात क्षेत्रलाई प्रतिस्पर्धी बनाउन तथा सड़कको स्तर उन्नति गर्नुपर्ने सुझाव समेत सांसदहरूले दिएका छन्।
राष्ट्रिय मानव अधिकार आयोगले सड़क दुर्घटना न्यूनीकरण र नियन्त्रण गर्न तत्काल आवश्यक कदम चाल्न सरकारसँग आग्रह गरेको छ। घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था मिलाउन पनि आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले आज विज्ञप्ति जारी गरी पछिल्लो समय मुलुकका विभिन्न स्थानमा सड़क दुर्घटना बढ्दै गएको प्रति चिन्ता समेत व्यक्त गरेको छ। आयोगले अस्ति सोमबार काभ्रेमा भएको सड़क दुर्घटना सम्बन्धमा अनुगमन गरी प्रतिवेदन पेश गर्न अनुगमन टोली त्यसतर्फ खटाएको पनि जानकारी दिएको छ।
समाचार लेखेका कारण कान्तिपुर कर्मी देवनारायण शाहलाई सिराहाको लाहानमा एक युवकले कुटपिट गर्नुका साथै ज्यान मार्ने धम्की दिएका छन्। फूल कहाकट्टी घर भई हल्लाहान बस्दै आएका वीरू भन्ने वीरेन्द्र यादवले पत्रकार शाहलाई आज कुटपिट गरेका हुन्। यादव राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीका कार्यकर्ता हुन्। पशु सेवा केन्द्र भगवानपुरको भवन निर्माणमा अनियमितता भएको समाचार कान्तिपुरमा आज प्रकाशित भएको विषयमा यादवले कुटपिट गरेको शाहले बताएका छन्। इलाका प्रहरी कार्यालय लाहानका प्रहरी नायब उपरीक्षक राजकुमार केसीले यादवको खोजी कार्य भइरहेको भन्दै पक्राउ गरी कार्यवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
नेपाल आयल निगमले झापाको भद्रपुर विमानस्थलमा हवाई इन्धन रिफिलिङ सेवा शुरू गरेको छ। निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले बुद्ध एयरको जहाजमा इन्धन भरेर इन्धन रिफिलिङ सेवाको शुरूआत गर्नुभयो। निगमका अनुसार अहिले भद्रपुरमा मात्रै दैनिक 4000 लिटर हवाई इन्धनको माग छ। भद्रपुर विमानस्थलमा हवाई जहाजमा इन्धन हाल्ने 3वटा बाउजर राखिएको छ। तीनवटामा 28,000 लिटर हवाई इन्धन भण्डारण गर्न मिल्छ। यस्तै हवाई इन्धन ढुवानीका लागि निगमकै ट्याङ्कर प्रयोग गरिने खड्काले जानकारी दिनुभयो।
संखुवासभाको खाँदबारी 5 सेकाहामा करेन्ट लागेर 16 वर्षीय कमला श्रेष्ठको मृत्यु भएको छ। बिजुलीको पोलमा करेन्ट लागेर आज श्रेष्ठको मृत्यु भएको प्रहरी नायब उपरीक्षक गौतम कुमार केसीले बताउनुभयो। घटनाका बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
रोल्पा डायरीमा काशीराम डागीको नमस्कार। नाम राख्ने विषयमा विवाद भएपछि रोल्पाका दर्जनौं विद्यालयमा मातृभाषाका रूपमा मगर भाषाको पठन पाठन हुन सकेको छैन। पाठ्यक्रम विकास केन्द्रले तयार पारिसकेको पाठ्यपुस्तक विवादकै कारण रोकिएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। रोल्पाका उत्तरी र पूर्वका 20 गाविसका गरी करिब 120 वटा विद्यालयमा प्राथमिक तहमा मगर भाषालाई स्थानीय मातृभाषाका रूपमा पठन पाठन गर्न सकिने तय भइसके पनि पाठ्यपुस्तक निर्माणकै क्रममा रोकिँदा अल्मलिनु परेको जिल्ला शिक्षा अधिकारी चिरञ्जीवी पौडेलले बताउनुभयो। पछिल्लो जनगणना अनुसार रोल्पामा मगरहरूको जनसंख्या करिब 45% छ। यी मध्ये मगर भाषा बोलिने स्थानका विद्यालयमा यस भाषाको पठन पाठन हुन सकेमा करिब 24,000 विद्यार्थी लाभान्वित हुनेछन्। तर मगर अगुवाहरूका बीचमा मगर भाषाको नाम मगर खाम वा मगर पाङ राख्ने विषयमा लामो समयदेखि हुँदै आएको विवाद अझै टुङ्गिसकेको छैन। वर्षाको बाढी पहिरोका कारण अवरुद्ध सड़क खोलेर यातायातका साधन चलाउन यहाँका यातायात व्यवसायीले विशेष पहल थाल्ने भएका छन्। शहीद मार्गका विभिन्न खण्ड र ग्रामीण सड़कहरू लामो समयदेखि अवरुद्ध हुँदा निकै क्षति बेहोर्नु परेको रोल्पास्थित जलजला यातायात व्यवसायी समितिले जनाएको छ। यसअघिदेखि अवरुद्ध भएका सड़क खोल्दा व्यवसायी आफैले खर्च गर्नु परेको गुनासो व्यवसायीले गर्दै आएका छन्। समितिका अध्यक्ष तेज विक्रम रावतले व्यवसायी आफैले सड़क खोल्दा लागेको खर्च समितिले नै बेहोर्नु पर्दा समितिमाथि आर्थिक भार थपिएको उहाँले बताउनुभयो। रोल्पा जिल्ला अदालतमा सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा दर्ता हुने क्रम बढेको छ। अघिल्ला वर्षहरूमा पनि सम्बन्ध विच्छेदका अत्यधिक मुद्दा दर्ता गरिएका थिए। अदालतका अनुसार आर्थिक वर्ष 2072-73 को अवधिमा दर्ता भएका मुद्दामध्ये करिब 40% सम्बन्ध विच्छेद सम्बन्धी थिए।
उक्त आर्थिक वर्षमा 147 वटा मुद्दा सम्बन्ध विच्छेद सम्बन्धी दर्ता गरिएका रोल्पा अदालतले जनाएको छ। शान्ति प्रक्रिया यता रोल्पामा अदालत मार्फत न्याय पाउने क्रम बढेको रोल्पा अदालतका न्यायाधीश कमल प्रसाद गेवालीले बताउनुभयो। हस्त रोल्पा डायरी आजलाई यति नै। काशीराम दाजी बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लामो समय विद्युत महसुल नतिर्ने ठूला ग्राहकको लाइन काटिने भएको छ। महसुल नतिरेको आधारमा साना तथा मझौला ग्राहकको लाइन काट्ने तर ठूला ग्राहकलाई भने कुनै कार्यवाही नगरेको जनगुनासो आएपछि विद्युत प्राधिकरणले लाइन काट्ने तयारी गरेको हो। 31औं वार्षिकोत्सवको अवसरमा प्राधिकरणको केन्द्रीय कार्यालय रत्नपार्कमा आज आयोजित कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्माले महसुल नतिर्ने 10 ठूला ग्राहकको लाइन 3 दिनभित्र काट्न प्राधिकरणलाई निर्देशन दिनुभयो। ऊर्जा राज्यमन्त्री सत्यनारायण भगतले विद्युत विकासका लागि सरकारी र निजी क्षेत्र एक हुनुपर्ने बताउनुभयो। प्राधिकरणका अध्यक्ष एवं ऊर्जा सचिव सुमन शर्माले रणनीतिक योजनाको अभावमा कुनै पनि संस्था अगाडि बढ्न नसक्ने भएकाले आगामी 10 वर्षको योजना, रणनीति तथा कार्यक्रम बनाउनु पर्ने बताउनुभयो। प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्लेले प्रधानमन्त्री पुष्पकमल दाहालले भनेझैं आगामी हिउँदमा 7 घण्टा मात्र लोड सेडिङ गर्ने लक्ष्य राखेर कार्य शुरू गर्ने बताउनुभयो।
अन्तर्बैंक विद्युतीय भुक्तानी प्रणाली आजदेखि लागू भएको छ। नेपाल क्लियरिङ हाउसले बैंक तथा वित्तीय संस्थालाई सो प्रणालीमा आबद्ध गराएको हो। यस प्रणालीका लागि आजसम्म हाउसले 58 बैंक तथा वित्तीय संस्थासँग प्रत्यक्ष सदस्यको रूपमा र 3 रेमिट कम्पनीसँग अप्रत्यक्ष सदस्यको रूपमा सम्झौता गरेको छ। 62 बैंक तथा वित्तीय संस्थालाई क्लियरिङ हाउसले अन्तर्बैंक भुक्तानी सेवा सञ्चालनका लागि विद्युतीय प्रणाली उपलब्ध गराउनेछ। यस प्रणाली मार्फत कम्पनीसँग आबद्ध सदस्य बैंक तथा वित्तीय संस्थामा रहेका ग्राहकको कुनै पनि खातामा भुक्तानी दिने र लिने जस्ता कारोबार सञ्चालन गर्न सक्नेछन्। ग्राहकको रकम स्थानान्तरण, बिल भुक्तानी, प्रिमियम भुक्तानी, सामाजिक सुरक्षा भत्ता, पेन्सन र तलब भुक्तानी, रेमिटेन्स लगायतका सेवा प्रयोग गर्न सक्ने क्लियरिङ हाउसले जनाएको छ।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
Share कारोबार मापक नेप्से आज 17.49 अंकले वृद्धि भई 1734.94 अंकमा पुगेको छ। नेप्सेमा आज कारोबार भएका 8 कम्पनी समूहमध्ये वित्त र उत्पादन समूह बाहेक अरू सबै कम्पनी समूहको उपसूचक उकालो लागेको हो। सबैभन्दा बढ़ी बीमा समूहको उपसूचक 103.67 अंकले बढ़ेको छ। कुल 145 कम्पनीका 6073 कारोबारबाट 16,97,912 किता शेयर किनबेच भए, जस अन्तर्गत 1,07,05,587 रूपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। टर्किस सरकारले असफल सैन्यको अघि जेल परेका 3800 कैदीलाई मुक्त गर्ने तयारी गरेको छ। कारागारमा कैदी बस्ने स्थान नपुगेको भन्दै अघि कारागारमा रहेका कैदीलाई मुक्त गर्ने योजना बनाएको टर्किस अधिकारीले बताएको बीबीसीले जनाएको छ। यद्यपि सरकारले भने स्थान कम भएर कैदीलाई मुक्त नगरेको बताएको छ। कानून मन्त्री बेकिर बोजगाडले आधा सजाय भुक्तान गरिसकेका कैदीलाई मुक्त गर्न लागि बताएका छन्। गत जुलाईमा सैन्यको असफल भएपछि 10,000 भन्दा बढ़ीलाई बन्दी बनाइएको थियो। सो क्रममा 240 जनाको मृत्यु भएको थियो।
अपहरणमा परेको भनिएको मलेसियाली समुद्री जहाज इन्डोनेसियामा फेला परेको छ। अपहरणमा परेको नभई आन्तरिक व्यवस्थापन विवादका कारण चालक दलकै सदस्यले सो जहाजलाई इन्डोनेसिया पुर्याएको त्यहाँका जलसेनाका प्रवक्ताले बताएका छन्। मलेसियाको कुनातान बन्दरगाहबाट छुटेको सो जहाज सम्पर्कविहीन भएपछि अपहरणमा परेको आशंका गरिएको थियो। जहाजमा मलेसियाको तान्जुङ पल्पासबाट 9 लाख लिटर डिजेल सहितको ट्याङ्कर थियो। मलेसियाको समुद्री प्रवर्तन एजेन्सीले भने संचालक र चालक दलका सदस्यबीचको विवाद समाधान भइसकेको दावी गरेको छ। जहाजमा रहेको इन्धनको मूल्य करिब $4 लाख रहेको बताइएको छ।
अब खेल प्रसंग। रियो ओलम्पिकको 12औं दिन आज नेपाली धावक हरिकुमार रिमालले 5000 मिटर दौड़ 14 मिनट 54.42 सेकेण्डमा पूरा गरेका छन्। 25 धावक रहेकोमा उनले 23औं स्थानमा रहँदै दौड़ पूरा गरेका हुन्। सो क्रममा सोमालिया र सोलेमन आइल्याण्डका धावकलाई रिमालले पछाडि पारेका हुन्। उनले आफ्नै नामको कीर्तिमान समेत सुधार गर्न सकेनन्। यसअघि भारतमा भएको 12औं सागमा रिमालले 14 मिनट 32.18 सेकेण्डको समय निकालेर काँस्य पदक जितेका थिए। जारी ओलम्पिकको मा महिलातर्फ 1500 मिटरमा प्रतिस्पर्धा गरेकी सरस्वती भट्टराईले 4 मिनट 33.94 सेकेण्ड पूरा गर्दै 26 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोडेकी थिइन्। प्रतियोगिताको 11 दिनको खेल सकिँदा अमेरिका 28 स्वर्ण सहित शीर्ष स्थानमा छ। बेलायत 19 स्वर्ण सहित दोस्रो र चीन 17 स्वर्ण सहित तेस्रो स्थानमा छ।
तेस्रो टेस्टमा 163 रनको जित निकाल्दै श्रीलंकाले अस्ट्रेलिया विरूद्धको सिरिज व्हाइट वास गरेको छ। रंगना हेराथले घातक बलिङ गर्दै दोस्रो इनिङ्समा 7 विकेट लिँदै तेस्रो टेस्ट पनि फराकिलो अन्तरले जितेको हो। 8 विकेटको क्षतिमा 312 रनबाट पाँचौं दिनको खेल थालेको श्रीलंकाले थप 35 रन जोड्दै इनिङ्स समाप्तिको घोषणा गरेको थियो। 324 रनको लक्ष्य पछ्याएको पाहुना टोली अस्ट्रेलिया 160 रनमै समेट्यो। डेभिड वार्नरले 68 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। टोलीका 6 ब्याट्सम्यानले दोहोरो अंकको स्कोर छुन सकेनन्। हेराथले एकै दिन 7 विकेट लिएर श्रीलंकालाई ऐतिहासिक जित दिलाए। पहिलो टेस्ट उसले 106 रन तथा दोस्रो 229 रनले जितेको थियो। पछिल्लो नतिजापछि अस्ट्रेलिया आईसीसीको टेस्ट र्याङ्किङमा शीर्ष स्थानबाट चिप्लिएको छ। आईसीसीले आज सार्वजनिक गरेको वरीयतामा अस्ट्रेलिया तेस्रो स्थानमा झरेको हो। वरीयतामा इण्डिया शीर्ष र पाकिस्तान दोस्रो स्थानमा उक्लिएका छन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। विभिन्न देशका लागि प्रस्तावित 14 जना राजदूतको सिफारिश फिर्ता लिने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश, फिर्ता लिनुपर्ने कारण पेश गर्न निर्देशन। उपप्रधान तथा अर्थमन्त्री महराद्वारा बेजिङमा चिनिया प्रधानमन्त्री ली खच्याङसँग भेटवार्ता, दुई मुलुकबीच भएका सहमति कार्यान्वयन लगायतका विषयमा छलफल। कंग्रेस भ्रातृ संगठन नेविसंघको नयाँ नेतृत्व चयनका लागि मतदान जारी, सहमहामन्त्री सहित 6 जना निर्विरोध निर्वाचित। सैन्यको भन्दा अघि नै जेलमा रहेका कैदीलाई मुक्त गर्ने टर्की सरकारको तयारी। र नेपाली धावक हरिकुमार रिमालद्वारा 46औं स्थानमा रहँदै रियो ओलम्पिकको 5000 मिटर दौड़ पूरा। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। हाम्रो नियमित बुलेटिन भोलि बिहान 6:30 बजे हुनेछ। अहिलेलाई साथी तारा र म पार्वता आज्ञा माग्छौ। नमस्कार, शुभरात्रि।